यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्त्वं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवत महापुराण जय। भक्त वत्सल भगवानको जय। समस्त मातृपितृहरूको जय। श्री राधा कृष्णाभ्यां नमः। श्री हरे नमः। श्रीमद्भागवत महापुराण तृतीय स्कन्ध अथ चतुर्दशोऽध्यायः। शुकदेवजी भन्नुहुन्छ, मैत्रेयजीको मुखबाट पृथ्वीको उद्धार गर्नको निम्ति वराह रूप धारण गर्नुभएका श्रीहरिको कथा सुन्दा पनि व्रतधारी विदुरलाई तृप्ति भएन। अत हात जोडेर फेरि सोध्न लागे। विदुरले भने, हे मुनिवर, आदि दैत्य हिरण्याक्षलाई पनि यज्ञमूर्ति भगवानले नै मार्नु भएको हो भन्ने कुरा मैले भर्खरै तपाईको मुखबाट सुने। जुन बेला भगवानले क्रीडा गरे जस्तै गरी पृथ्वीलाई आफ्नो दारामा राखेर जल बाहिर झिक्न लाग्नु भएको थियो, त्यस बेला त्यो दैत्यराज हिरण्याक्षसित के कारणले सङ्ग्राम भएको हो, सो कुरा सुन्ने मलाई इच्छा भइराखेको छ। मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, तिम्रो प्रश्न अत्यन्त सुन्दर छ, किनकि तिमी मानिसको जन्म मृत्युरूप पासोलाई छेदन गर्ने श्रीहरिको कथाको विषयमा सोधिरहेका छौ। हेर, उत्तानपादका छोरा ध्रुव बाल अवस्थामा नै नारदले सुनाएको हरिकथाको प्रभावले मृत्युको टाउकोमा खुट्टा राखेर भगवानको विष्णु पद परम पदलाई प्राप्त गरेका थिए। हे विदुर, एकचोटि वराह भगवान र हिरण्याक्षको यस युद्धको विषयमा देवताहरूले प्रश्न गर्दा ब्रह्माजीले उनीहरूलाई जुन कथा सुनाउनु भएथ्यो, त्यस बेला मैले पनि सुनेथेँ। सोही कथा म अहिले तिमीलाई सुनाउँछु। हे विदुर, एकचोटि दक्षकी छोरी दितिले पुत्र प्राप्तिको इच्छाले कामातुर भएर सायंकालको समयमा मरीचिका छोरा आफ्ना पति कश्यपसित रतिको निम्ति प्रार्थना गरिन्। त्यस समयमा कश्यपजी अग्निझैँ जसको जिब्रो छ त्यस्ता भगवान यज्ञ पुरुषको खीरको आहुतिद्वारा आराधना गरी सूर्यास्तको बेला भएको देखेर अग्निशालामा एकाग्र मनले ईश्वरको ध्यान गरिराखेका थिए। दितिले भनिन्, हे विद्वान, मतवाला हात्ती जसरी केराको रुखलाई धुलो पिठो वा ध्वस्त पार्दछ, त्यसै गरी यो धनुर्धारी कामदेवले पनि म अबलामाथि आक्रमण गरेर तपाईसित रमण गर्नको निम्ति मलाई बेचैन पार्न लागेको छ। छोरा भएका आफ्ना सौताहरूको सुख समृद्धिले गर्दा मेरो चित्तमा अत्यन्त डाह भइराखेको छ। तसर्थ ममाथि पुत्र प्रदान रूप अनुग्रह गर्नुहोस्, तपाईको कल्याण होस्। जसको गर्भबाट तपाई जस्ता पति पुत्र रूपले उत्पन्न हुन्छन्, तिनै आइमाईलाई पतिद्वारा सम्मानित भएको सम्झाउनु पर्दछ। यस्ता स्त्रीको सुयश संसारमा सर्वत्र फैलिन्छ। पहिले हाम्रा कन्या वत्सल पिता दक्ष प्रजापतिले हामी सबैलाई बेग्ला बेग्लै बोलाएर, ए छोरी, तिमी कसलाई आफ्नो पति बनाउन चाहन्छौ भनेर सोध्नु भएको थियो। यसपछि आफ्ना सन्तानको भलो चाहने हाम्रा पिताले आफ्ना छोरीहरूको भाव बुझेर तपाईको समान शील स्वभाव भएका हामीलाई तपाईसँग बिहे गरिदिनुभयो। अतएव हे मङ्गलमूर्ते, हे कमलनयन, मेरो इच्छा पूर्ण गर्नुहोस्। हे भुवन, तपाई समान महापुरुषका पासमा म समानकी दीन दुखीले आएको निष्फल हुनु हुँदैन। हे विदुर, बढिरहेको कामदेवको वेगले अत्यन्त बेचैन भएकी अनेक प्रकारले बिन्ती भाव गरिरहेकी आफ्नी पत्नीलाई कश्यपजी वाणीद्वारा शान्त गर्दै भन्न लाग्नुभयो, हे भीरु, अर्थात् कामको पीडाले डराएकी तिम्रो इच्छा अनुसार अवश्य तिम्रो कामना पूर्ण गर्नेछु, जसद्वारा धर्म, अर्थ, काम यी तिनैको सिद्धि हुन्छ।
त्यस्तै आफ्नी पत्नीको कामना कसले पूर्ण नगर्ला? जसरी मानिस जहाजमा चढेर महासागर पार गर्दछन्, त्यसै गरी गृहस्थाश्रमी अरू अरू आश्रमलाई अन्नादि दानले आश्रय दिँदै आफ्नो आश्रयद्वारा स्वयं पनि दुःख समुद्रलाई पार गर्दछन्। हे मानिनी, स्त्रीलाई त धर्म, अर्थ, काम यी तीन प्रकारका पुरुषार्थको कामना भएको पुरुषको आधा अङ्ग भन्दछन्। यिनैमाथि गृहस्थीको भार सुम्पेर मानिस निश्चिन्त भइकन जताततै घुम्दछन्। अन्य आश्रमीहरूलाई इन्द्रिय रूपी शत्रुलाई जित्न धेरै कठिन हुन्छ, तर हामी विवाहिता स्त्रीको आश्रय लिएर किल्लाको स्वामीले लुट्न आएको शत्रुलाई आफ्नो अधीनमा गराए झैँ सजिलैसँग जित्छौँ। हे गृहेश्वरी, तिमी समानकी पत्नीको उपकारको बदला मैले अथवा अरू कुनै गुणग्राही पुरुषले दिन पनि आफ्नो सारा जीवनमा अथवा जन्मान्तरमा पनि पूर्ण रूपले दिन सक्दैन। म अहिले नै तिम्रो पुत्र प्राप्तिको इच्छा पूर्ण गर्न सक्छु, तापनि यसो गर्नाले दुनियाँले मेरो निन्दा गर्नेछन्। तसर्थ एक मुहूर्त अरू पर्ख। यो घोर समय राक्षसादि घोर जीवहरूको हो तथा देख्नमा अत्यन्त भयानक छ। यस समयमा भगवान भूत भावनका गणहरू भूत प्रेतहरू घुमिरहन्छन्। हे साध्वी, यस सायंकालमा अर्थात् साँझमा भूतभावन शङ्कर भगवान आफ्ना गण भूत प्रेतादिलाई साथमा लिई नन्दीमा चढेर घुम्ने गर्नुहुन्छ, जसको जटाजुट श्मशान भूमिबाट उठेको वातमण्डलीले गर्दा अर्थात् हावाको झोक्काले गर्दा उडाएको धुलाले खैरो भएर चम्किराखेको छ तथा जसको सुवर्ण कान्तिमय गोरो शरीरमा खरानी लागिराखेको छ, त्यस्ता तिम्रा देवर महादेवजी आफ्ना सूर्य, चन्द्र र अग्निरूप तीन नेत्रले सर्वत्र हेरिरहनुहुन्छ। यो संसारमा उहाँको आफ्नो अथवा परचक्री भन्ने कोही छैन। न कोही खुब आदर गरिने योग्य छ, न कोही निन्दनीय छ। हामी त अनेक प्रकारका व्रतको पालना गरेर उहाँले भोग गरी लात मार्नु भएको विभूतिलाई नै लक्ष्मी, सम्पदा, सुखभोग आदि उहाँको प्रसाद रूपले ग्रहण गर्न चाहन्छौँ। विवेकी मानिस अविद्याको आवरणलाई हटाउने इच्छाले उहाँको निर्मल चरित्रको गान गर्ने गर्दछन्। उहाँभन्दा बढी त के, उहाँ समानको कोही पनि छैन। उहाँ सत्पुरुषको एकमात्र गति हुनुहुन्छ। आफ्नै इच्छाले उहाँले पिशाचको जस्तो भेष धारण गर्नुभएको छ। कुकुरको आहारा भएको यस शरीरलाई नै जो आत्मा मानेर नाना किसिमका लुगा, गहना, माला, चन्दन आदिले यसको लालन पालन गर्दछन्, तिनै अविवेकी अभागी पुरुष मात्र आत्माराम सर्वज्ञ शङ्कर भगवानको आचरणको हिस्सी गर्दछन्। हाम्रो त के कुरा, ब्रह्मादि लोकपालहरू समेत उहाँले बाँधेको धर्म मर्यादारूप सेतुको पालन गर्दछन्। यो सम्पूर्ण विश्व जसको कार्यरूप हो तथा माया पनि जसको आज्ञाको अनुसरण गर्दछिन्, तिनै भगवान भूतनाथ प्रेतको जस्तो आचरण गर्दछन्। अहो, ती जगत व्यापक प्रभुको यो सब चरित्र लीला मात्र हो। मैत्रेयजी भन्नुहुन्छ, पतिले यस प्रकारसँग बुझाउँदा पनि कामातुरा दितिले वेश्या जस्तै निर्लज्ज भएर ब्रह्मर्षि कश्यपजीको वस्त्र समातिन्। अनि त्यस निषिद्ध काममा आफ्नी पत्नीको अतिशय आग्रह देखेर कश्यपजीले देवरूप परमात्मालाई नमस्कार गरी एकान्तमा दितिसँग सङ्गम गर्नुभयो। अनि जलमा स्नान गरी मौनावस्थाले प्राणायाम गरेर निर्मल सनातन ज्योतिर्मय परमात्माको ध्यान गर्दै जप गर्न लाग्नुभयो। हे विदुरजी, दितिलाई पनि त्यो निन्दित कामले गर्दा अत्यन्त लाज भयो र उनी ब्रह्मर्षि कश्यपजीको नजिक गई टाउको निहुराएर यस प्रकारसँग भन्न लागिन्। दितिले भनिन्, हे ब्रह्मन, भगवान रुद्र भूतहरूका स्वामी हुनुहुन्छ। मैले उहाँको अपराध गरेकी छु, तर ती भूतश्रेष्ठ मेरो यस गर्भलाई नष्ट नगरून्। म उहाँलाई नमस्कार गर्दछु। उहाँ अत्यन्त प्रभावशाली र उग्र स्वभावको हुनुहुन्छ, तर यस्तो त्यस्तो भए तापनि आफ्ना सकाम भक्तको सम्पूर्ण कामना पूर्ण गरी उनीहरूको दुःख दूर गरिदिनुहुन्छ र निष्काम भक्तलाई मोक्ष दिनुहुन्छ। वास्तवमा दण्ड त्यागी भए तापनि दुष्टहरूको निम्ति दण्ड धारण गर्नुहुन्छ र उहाँ त साक्षात् क्रोधको मूर्ति नै हुनुहुन्छ। हामी स्त्री जातिमाथि त व्याधाले समेत दया गर्दछन्। अत कृपालु सतीपति भोलेनाथ ममाथि प्रसन्न हुनुहोस्। मैत्रेयजीले भन्नुभयो, सन्ध्या वन्दनादि कर्मबाट निवृत्त भएपछि प्रजापति कश्यपले आफ्ना सन्तानको लौकिक र पारलौकिक उन्नतिका लागि प्रार्थना गरिरहेकी र थरथर कामिराखेकी दितिलाई भन्नुभयो। कश्यपजीले भन्नुभयो, हे चण्डी, तिम्रो चित्त काम वासनाले अपवित्र थियो, त्यो समय समेत ठिक थिएन। यसबाहेक तिमीले मेरो आज्ञाको उल्लङ्घन तथा देवताहरूको अनादर गर्यौ। यसकारण तिम्रो गर्भबाट दुई ठुला अमङ्गलमय अधर्म पुत्र जन्मनेछन्। यिनीहरू बारम्बार सम्पूर्ण लोक र लोकपालहरूलाई अत्याचारले सताउनेछन्। उनीहरूद्वारा अनेक निरपराध दीनदुखी जन मारिन तथा स्त्रीहरूमाथि अत्याचार हुन थालेपछि जब महात्माहरू कुपित हुनेछन्, त्यसबेला सम्पूर्ण लोकको रक्षा गर्ने जगदीश्वर भगवान कुपित भएर अवतार लिनुहुनेछ र इन्द्रले पर्वतहरूको जसरी दमन गरेथे त्यसै गरी यी दुवै दुष्टलाई मार्नुहुनेछ। दितिले भनिन्, सुदर्शन चक्रले शोभित छन् भुजा जसका, यस्ता साक्षात् भगवानको हातबाट मेरा छोराहरूको मृत्यु होस् भन्ने कुरा त म पनि चाहन्छु, तर रिसाएका ब्राह्मणहरूको श्रापबाट त नहोस्। किनकि ब्राह्मणको श्रापले दग्ध भएको अथवा प्राणीहरूलाई त्रास पार्ने जीव त जुनसुकै योनिमा गए तापनि नारकी जीवले समेत त्यसमाथि दया गर्दैनन्। कश्यपजीले भन्नुभयो, हे प्रिय, तिमीलाई उचित अनुचितको विचार पनि भयो तथा शङ्कर भगवानप्रति अत्यन्त सम्मान र पतिप्रति पनि आदर गर्यौ। तसर्थ तिम्रा छोराका चार छोरामध्ये एउटा छोरो यस्तो छोरो हुनेछ जसको सन्तहरूले पनि सम्मान गर्नेछन् तथा उसका पवित्र यशलाई भक्तहरूले भगवानका गुणहरूसँग जोडेर गान गर्नेछन्। जसरी खराब सुनलाई बारम्बार खारेर शुद्ध गर्दछन्, त्यसै गरी साधुजन पनि जसको स्वभावको अनुकरण गर्नलाई द्वेषरहित भएर आफ्नो अन्तःकरणलाई शुद्ध गर्नेछन्। जुन भगवानको कृपाले उहाँकै स्वरूपभूत यो जगत आनन्दित हुन्छ, उनी स्वयं प्रकाश भगवान त्यस बालकको अनन्य भक्तिले सन्तुष्ट हुनुहुनेछ। यो बालक अत्यन्त भगवत भक्त, उदार हृदय, प्रभावशाली र महान पुरुषहरूको समेत पूज्य हुनेछ। यसले दृढ भक्ति भावले शुद्ध भएको अन्तःकरणमा भगवानलाई स्थापित गरी देहाभिमानको त्याग गर्नेछ। यो विषयमा अनासक्त असल स्वभाव भएको गुणको भण्डार अर्काको सुखमा सुख र दुःखमा दुःख मान्ने हुनेछ। यो संसारमा उसको कोही शत्रु हुने छैन। जसरी चन्द्रमाले ग्रीष्म ऋतुको तापलाई नष्ट गर्दछन्, त्यसै गरी यसले पनि संसारको शोकलाई शान्त गरिदिनेछ। यस जगतको बाहिर भित्र सर्वत्र विराजमान रहने आफ्ना भक्तहरूमाथि उनीहरूको इच्छानुसार समय समयमा अनेक रूपमा प्रकट हुनुहुने तथा लक्ष्मीको शोभा बढाउने झलझल परेको कुण्डलले सुशोभित मुखमण्डल भएका यस्ता कमल नयन भगवानको तिम्रो नातिलाई प्रत्यक्ष दर्शन दिनुहुनेछ। मैत्रेयजी भन्नुहुन्छ, नाति भगवानको भक्त हुनेछ भन्ने सुन्दा दितिलाई अत्यन्त आनन्द भयो र छोराहरूको वध समेत विष्णु भगवानको हातबाट हुने थाहा पाउँदा उनी अत्यन्त उत्साहित भइन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे दिति कश्यप संवादे चतुर्दशोऽध्याय। श्रीमद्भागवत महापुराणको जय, भक्तवत्सल भगवानको जय, समस्त मातृपितृहरूको जय। श्री राधा कृष्णाभ्यां नमः। ओम नमो नारायणाय। ओम श्री हरे नमः।